नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश प्रकरणको छानबिन गर्न गठित संसदीय समितिले निकाल्यो अनधिकृत व्यक्ति प्रवेश नगरेको निष्कर्ष। प्रतिपक्षी दल एमालेका चारै सांसदको फरक मत, परिस्थितिजन्य प्रमाणले प्रवेश गराइएको आशंकामै बल पुग्ने भनाई। नेपाल सरकारले दियो अमेरिकालाई एसपीपी सम्झौता अगाडि बढाउन असमर्थ रहेको लिखित जानकारी। सरकारले गरेको निर्णयमा दृढ रहनुका साथै असंलग्न परराष्ट्र नीति अनुरूप सरकार सञ्चालन हुने परराष्ट्र मन्त्री खड्काको दावी। जीवन बीमा कम्पनीबाट 2 करोड 50 लाख रुपैयाँ हत्याउन बाँकेमा 6 जनाको समूहले गर्यो एक युवाको योजनाबद्ध हत्या। बीमाको रकमकै लागि नक्कली श्रीमती बन्ने युवती सहित 6 जना पक्राउ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 2 घण्टा लामो टेलिफोन कुराकानी। ताइवानको विषयलाई लिएर दुवैले दिए एकअर्कालाई चेतावनी। र कतार विश्वकप 2022 छनौटमा इक्वेडरले गैर नागरिक खेलाडी खेलाएको भन्दै कारवाही गर्न चिलीले गर्यो अपिल। इक्वेडरका गोलरक्षक बेरोन कास्टिलो कोलम्बियाको टुमोकोमा जन्मेको दावी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश प्रकरणको छानबिन गर्न गठित संसदीय समितिले अनधिकृत व्यक्ति प्रवेश गरेको नपाइएको निष्कर्ष निकालेको छ। तर नेकपा एमालेका तर्फबाट उक्त समितिमा सदस्य रहेका चारैजना सांसदले प्रक्रिया र निष्कर्ष दुवैमा फरक मत राखेका छन्। शुक्रबार प्रतिनिधि सभामा पेश गरिएको प्रतिवेदनमा बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश नभएको कुरामा समितिका बहुमत सदस्य सहमत छन्। त्यस्तो नदेखिएपछि करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ।
सबै कुरामा कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन।
समितिले बुझाएको प्रतिवेदनमा एमालेका सांसदहरूको फरक मत समेत समेटिएको छ। एमालेका सांसदले राखेको फरक मतमा परिस्थितिजन्य प्रमाणहरूले अनधिकृत व्यक्तिको प्रवेश भएको आशंकालाई नै बल पुर्याउने उल्लेख छ। भनिएको छ, अनधिकृत व्यक्तिको प्रवेश सम्बन्धी विषयलाई विषयान्तर गर्न र सीसीटीभी सम्बन्धी यथार्थ विवरण लुकाउन अर्थ मन्त्रालयका कर्मचारीहरूले प्रधानमन्त्रीको राजनीतिक संरक्षकत्व खोज्नु, 3 महिनासम्म सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्ने नियमको उल्लङ्घन हुनु, करका दरको हेरफेरपछिको असरको विश्लेषण गर्दा बजेट निर्माणका क्रममा स्थापित मान्यताहरू स्पष्ट ढङ्गले उल्लङ्घन भएको देखिनु र निश्चित व्यावसायिक समूहलाई लाभ हुने गरी कतिपय करका दरहरू हेरफेर भएको लगायतका परिस्थितिजन्य प्रमाणहरूले यस क्रममा अनधिकृत व्यक्तिको प्रवेश भएको आशंकालाई नै बल पुर्याउँछन्।
अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग गर्न नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट आउने निर्णय पनि अधुरो।
अनधिकृत व्यक्ति भनेर भनिएको व्यक्ति लगायत छानबिनको दायरामा रहेका व्यक्तिहरूको कल डिटेल र मोबाइल लोकेसन हेर्न नदिएको एमालेका सांसदहरूले बताएका छन्। बजेट निर्माणको रातिको सम्पूर्ण दृश्य सङ्ग्रहित दुरुस्त अवस्थाको सीसीटीभी फुटेज उपलब्ध नगराइएको, बजेट निर्माण प्रक्रियामा संलग्न व्यक्तिहरूको नाम नामेसी अर्थ मन्त्रालयले उपलब्ध नगराएको, त्यसले गर्दा त्यस दिन उपस्थित सबै व्यक्तिसँग सोधपुछ गर्न नपाइएको र ड्युटी फेरिएपछि रातिको सुरक्षा जिम्मेवारी लिने सुरक्षाकर्मीसँग सोधपुछ गर्न समेत अवरोध भएको फरक मतमा उल्लेख छ।
सत्ता गठबन्धनको मान्य सदस्यहरू सुरुबाटै केमा जानुभयो भने हाम्रो समिति भनेको यो चाहिँ न्यायिक समिति होइन, नीतिगत समिति हो, नीतिगत रूपमा कहाँ ल्याप्सेसहरू लुप्सहरू छ त्यो मात्रै अध्ययन गर्न सक्छौँ भन्नुभयो। र हामीलाई दिएको म्यान्डेट के थियो भने कुनै एउटा घटनाको तथ्य छैन भन्ने थियो। तर सत्ता गठबन्धनको मान्य सदस्यहरूको बुझाइ के हो भने यो त नीतिगत अध्ययन गर्ने मात्रै हो भन्ने हुनुभयो। त्यसैले उहाँहरूले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ, कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ, सीसीटीभी क्यामेरा हाम्रो क्षेत्राधिकारभित्रको कुरै होइन भन्नुहुन्छ। अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त? सकिन्न नि त। त्यसैले गर्दाखेरि बनाउँदा नेचर नै हेर्दाखेरि पनि अब सत्ता गठबन्धनको मान्यहरूको बहुमत 7 जना उहाँ, नेकपा एमालेबाट 4 जना। अनि सुरुदेखि नै कार्य निर्देशिका बनाउँदाखेरि उहाँहरू के जानु भने सहमत भए सहमत हुने, नभए बहुमतले निर्णय गर्ने भन्ने हिसाबले जानुभयो। हामीले धेरै धेरै लडेर धेरै अप्ठ्यारो परिस्थिति झेलेर फरक मत पनि राख्ने ठाउँ दिनुहोस् है भनेर हामीले त्यो राखेका थियौँ र त्यही ठाउँ प्रयोग गरेर हामीले 27वटा बुँदामा असहमति प्रकट गरेका छौँ।
अनुसन्धान नै पूर्ण र पर्याप्त हुन नसकेका कारण यत्तिकै आधारमा अनधिकृत व्यक्तिको प्रवेश भएको थिएन भन्ने निष्कर्षमा पुग्न नसकिने नेकपा एमालेका सांसदले राखेको फरक मतमा भनिएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि उक्त आरोप लागेपछि राजीनामा दिएका थिए। नेपाल सरकारले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता अगाडि बढाउन असमर्थ रहेको लिखित जानकारी पठाएको छ। कूटनीतिक माध्यमबाट साउन 9 गते उक्त पत्र पठाएको परराष्ट्र मन्त्री नारायण खड्काले शुक्रबार प्रतिनिधि सभामा जानकारी गराएका हुन्। नेपाल सरकारले 2079 असार 6 गते SPP अघि नबढाउने भनेर निर्णय गरेको थियो।
मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले SPP state partnership प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु।
मन्त्री खड्काले सरकारले गरेको निर्णयमा दृढ रहेको र नेपालले अपनाएको असंलग्न परराष्ट्र नीति अनुरूप सरकार सञ्चालन हुने दावी गरे।
हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको बेहोरा म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु।
असार 6 गतेको मन्त्रीपरिषदले SPP कार्यक्रम अस्वीकार गर्ने बेहोराको पत्र अमेरिकालाई पठाउन परराष्ट्र मन्त्रालयलाई जिम्मा दिएको थियो। परराष्ट्र मन्त्रालयले अहिलेसम्म उक्त पत्र अमेरिका सरकारलाई नपठाएको भन्दै प्रतिनिधि सभामा निरन्तर सरकारमाथि प्रश्न उठेको थियो। संसदमा उठेको उक्त विषयलाई लिएर सरकारको चर्को आलोचना भइरहेपछि सरकारका तर्फबाट परराष्ट्र मन्त्री खड्काले शुक्रबार संसदमा जवाब दिएका हुन्। जीवन बीमा कम्पनीबाट रकम हत्याउनका लागि बाँकेमा 6 जनाको समूहले एकजना युवाको योजनाबद्ध हत्या गरेको खुलेको छ। झन्डै 6 महिनादेखि योजना बनाएर 21 वर्षीय किशोरको बीमा गरी सवारी दुर्घटनामा मृत्यु भएको देखिने गरेर हत्या गरी उक्त समूहले बीमा बापत 2 करोड 50 लाख रुपैयाँ लिएको खुलेको हो। बाँकेको कोहलपुर नगरपालिका 11 बस्ने 21 वर्षीय सर्जन विक 2078 वैशाख 1 गते राति करिब 11 बजेको समयमा टिप्परमा बालुवा लोड गर्ने भन्दै भे 1 प 1727 नम्बरको मोटरसाइकल चलाएर गएकोमा काम सकेर घर फर्किँदै थिए। बाँकेको बैजनाथ गाउँपालिका 6 लालपुरको भित्री सडकमा आइपुग्दा उनलाई भे 1 ख 2491 नम्बरको मिनी बसले ठक्कर दियो। बसको ठक्करबाट घाइते भएर बाटोमा अल्पत्र अवस्थामा फेला परेपछि प्रहरीले त्यही राति उनलाई कोहलपुर मेडिकल कलेजमा लगेको थियो, तर उपचारको क्रममा उनको मृत्यु भयो। उक्त घटना शङ्कास्पद देखिएपछि 6 जनालाई पक्राउ गरेर सीआईबीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा बीमाबाट प्राप्त हुने रकम लिनकै लागि विभिन्न व्यक्तिको मिलेमतोमा सर्जन विकको हत्या भएको खुलेको सीआईबीले जनाएको छ। प्रहरीले मृतक सर्जनकी श्रीमती भनिएकी बाँकेको कोहलपुर नगरपालिका 2 की 21 वर्षीय सपना मल्लसहित 6 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्ने अन्यमा स्याङ्जाको वालिङ नगरपालिका 6 घर भई बाँकेको कोहलपुर 19 घर भएका 31 वर्षीय सञ्जीव अर्याल, बाँकेको कोहलपुर नगरपालिका 15 का 32 वर्षीय सरदार अहमद खाँ, बाँकेको बैजनाथ गाउँपालिका 8 का 33 वर्षीय टोप बहादुर राणा छेत्री, कोहलपुर 11 का 38 वर्षीय दीपक केसी र कोहलपुर 1 की 21 वर्षीय आरती भनिने ललिता सापकोटा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताएका छन्।
चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा भने छलफल भइरहेको बताए। शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने स्पष्ट पारेका हुन्। केही समयदेखि प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराईसँग छलफल गरिरहेका छन्। उनले समाजवादी केन्द्र बनाइहाल्नका लागि आफूहरूले छलफल नगरेको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले केहीले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको बताए। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा मात्रै छलफल चलेको उनको भनाइ थियो।
एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन।
अध्यक्ष दाहालले वर्तमान सत्तारूढ गठबन्धन प्रदेश र सङ्घको निर्वाचनसम्म कायम रहने दोहोर्याए। उनले गठबन्धनको आवश्यकता र औचित्य रहँदासम्म निर्वाचनपछि पनि गठबन्धन कायम रहन सक्ने उल्लेख गरे। गठबन्धनबाटै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र नयाँ परिस्थिति बनाउने उनको भनाइ छ।
एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र सङ्घीयताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु होला। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो।
अध्यक्ष दाहालले पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई ल्याएर करको दर हेरफेर नगरेको प्रमाणित भएको पनि दावी गरेका छन्। संसदीय विशेष छानबिन समितिको रिपोर्टले शर्मालाई निर्दोष देखाएको उनको भनाइ छ। बलात्कार आरोपी सिद्धबाबा अर्थात् कृष्ण गिरीको नेतृत्वमा पशुपति परिसरमा भइरहेको महायज्ञमा सरकारका अधिकारी सहभागी भएको भन्दै एमाले विरोध जनाएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र कार्की र महान्यायाधिवक्ता खम्म खाती उक्त महायज्ञमा सहभागी भएका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा एमालेका तर्फबाट विशेष समयमा बोल्दै पूर्व उपसभामुख तथा सांसद शिवमाया तुम्बाहाम्फेले विरोध जनाएकी हुन्।
सभामुख महोदय, पशुपतिनाथको परिसरभित्र 9 दिने महायज्ञ सञ्चालन भइरहेको भन्ने कुरो सर्वत्र हामीले सुनिरहेका छौँ, सबैतिर चर्चाको विषय बनेको छ। सो महायज्ञमा सुनसरी जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दासँग गाँसिएका आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप लागेका व्यक्ति पनि संलग्न छन् भन्ने कुरा सर्वत्र छरिएको कुरा छ, सबैले बुझेकै कुरा छ। तसर्थ हामीले अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा भन्नु केही छैन सभामुख महोदय, तर सो मुद्दासँग जोडिएका व्यक्ति जसलाई हामीले कृष्णबहादुर गिरी अथवा सिद्ध बाबा भनेर चिन्ने गरिएको छ, ती व्यक्ति जोडिएको जहाँ हाम्रा सरकारमा प्रतिनिधित्व सरकारको मन्त्री, सरकारी वकिलको प्रमुख पदमा बसेको महान्यायाधिवक्ता समेत सो महायज्ञमा गएर आफ्नो उपस्थिति जनाउँदाखेरि यो मुलुकका नेपाली महिलाहरूले, नेपाली जनताले के ठानेका छन् भन्ने कुरा सोच्ने कि नसोच्ने सरकार पक्षले।
मन्त्री र महान्यायाधिवक्ताले नै बलात्कार आरोपीलाई संरक्षण गरेकोमा पीडित र आम महिलाले महसुस गर्ने मनोविज्ञान बुझ्न उनले आग्रह गरेकी छिन्। पूर्वपक्षका लागि थुनामै पठाउन पर्ने व्यक्ति साधारण तारिखमा छुटाउने न्यायाधीशको कार्य सम्पादनका विषयमा पनि प्रश्न उठिरहेको उनले बताइन्। फैसला नहुँदै आरोपितको सरकारले पक्षपोषण गर्नु पीडितमाथिको अत्याचार भएको भन्दै उनले प्रश्न गरिन्। यसले पीडितमा मनोवैज्ञानिक असर पर्यो कि परेन होला? अब उपरान्त गुरुको आज्ञामा चल्ने भन्दै औँठाछाप हानिरहँदा पीडित पक्षले के सोचे होलान्, उनको प्रश्न थियो। बलात्कारी आरोपीलाई गुरु मान्ने सरकार पक्षका जिम्मेवार व्यक्तिमाथि समेत प्रश्न उठेको बताउँदै उनले आरोपितलाई प्रश्रय दिएर पीडित पक्षलाई अन्याय गर्न नमिल्ने भन्दै ध्यान आकर्षण गराएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 2 घण्टा लामो टेलिफोन कुराकानी भएको छ।
त्यस क्रममा दुवै राष्ट्रका प्रमुखले एक अर्कालाई चेतावनी दिएका छन्। ताइवानको विषयलाई लिएर दुवैले चेतावनी दिएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले चिनिया समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियत परिवर्तन गर्ने एकपक्षीय कदमको अमेरिकाले कडा विरोध गरेको बताएका छन्। उनले ताइवान बारेको अमेरिकी नीतिमा कुनै परिवर्तन नभएको पनि उल्लेख गरेको समाचारमा जनाइएको छ। बेजिङले भने राष्ट्रपति सीले बाइडेनलाई एक चीन नीतिको सिद्धान्त पालना गर्न सम्झाएको र आगोसँग खेल्ने मान्छे जल्ने चेतावनी दिएको जनाएको छ। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा जान लागेको हल्लापछि अमेरिका र चीनबीच तनाव थप बढेको छ। बिहिबारको टेलिफोन संवाद प्रत्यक्ष र इमान्दार भएको प्रतिक्रिया दिँदै बाइडेन प्रशासनका एक अधिकारीले उनीहरूबीच प्रत्यक्ष भेटवार्ताको सम्भावनाबारे पनि छलफल भएको जानकारी दिए। बाइडेन अमेरिकाको उपराष्ट्रपति हुँदा उनको निमन्त्रणामा सन् 2005मा सीले अमेरिका भ्रमण गरेका थिए। तर बाइडेन राष्ट्रपति भएपछि दुईजना नेताको भेट भएको छैन। चीनले ताइवानलाई आफ्नै देशबाट अलग रहेको प्रदेशका रूपमा हेर्ने गरेको छ र यो देशकै एक भूभाग बन्नुपर्ने ठान्दै आएको छ। यसका लागि बल प्रयोग हुन सक्ने सम्भावनालाई पनि चीनले अस्वीकार गरेको छैन। तर वासिङटनले ताइपेईको कूटनीतिलाई एक चीन नीति अन्तर्गत स्वीकार गरेको छैन। अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्था रहेको स्वशासित ताइवानको आत्मरक्षाका लागि हतियार बिक्री गर्दै आएको छ। व्हाइट हाउसका अनुसार दुई नेताहरूबीच ताइवान बाहेक जलवायु परिवर्तन र स्वास्थ्य सुरक्षाका विषयमा पनि छलफल भएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इक्वेडरले कतार विश्वकप 2022 छनौटमा गैर नागरिक खेलाडी खेलाएको भन्दै कारवाही गर्न चिलीले पुनः अपिल गरेको छ। चिलीले यसअघि पनि इक्वेडरले विश्वकप छनौटमा गैर नागरिक खेलाडी खेलाएको भन्दै छनौट चरणका खेलहरू रद्द गर्नुपर्ने माग राख्दै फुटबलको सर्वोच्च निकाय फिफा समक्ष अपिल गरेको थियो, जसलाई गत महिना फिफाले खारेज गर्दै इक्वेडरलाई विश्वकप खेल्ने बाटो खुला गरेको थियो। चिलीले इक्वेडरका रक्षक बेरोन कास्टिलो गैरनागरिक खेलाडी भएको दावी गर्दै आएको छ। एएनपीएफका अनुसार कास्टिलोको जन्म सन् 1998मा इक्वेडरको जनरल भिल्लामिल प्लेसमा नभई सन् 1995मा कोलम्बियाको टुमाकोमा भएको आधिकारिक कागजातमा उल्लेख भएको प्रमाण रहेको जनाएको छ। एएनपीएफका महासचिव जर्ज युङ्गेले एक विज्ञप्तिमा भने, हामी हाम्रो अनुसन्धानको निष्कर्षमा पूर्ण रूपमा ढुक्क छौँ, खेलाडीले कागजातमा कृत्य गरेका छन्। कास्टिलोले इक्वेडरबाट विश्वकप छनौटका 8 खेल खेलेका थिए। उनले चिली विरुद्ध 2-0 को जित निकालेको खेल र गोलरहित बराबरीमा रोकिएको खेल खेलेका थिए। सातौं स्थानमा रहेसँगै चिलीले भने विश्वकप छनौटको प्लेअफमा प्रतिस्पर्धा गर्नबाट चुकेको थियो। चिलीले छनौटमा 19 अङ्क बनाएको थियो। यता इक्वेडर चौथो स्थानमा रह्यो। पेरु पाँचौं स्थानमा रह्यो, तर अस्ट्रेलियासँग प्लेअफमा पराजित भएपछि फाइनलमा पुग्न सकेको थिएन। इक्वेडर कतार विश्वकप 2022 को समूह एमा छ। इक्वेडरले समूह चरणमा आयोजक कतार, सेनेगल र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश प्रकरणको छानबिन गर्न गठित संसदीय समितिले निकाल्यो अनधिकृत व्यक्ति प्रवेश नगरेको निष्कर्ष। प्रतिपक्षी दल एमालेका चारै सांसदको फरक मत, परिस्थितिजन्य प्रमाणले प्रवेश गराइएको आशंकामै बल पुग्ने भनाई। नेपाल सरकारले दियो अमेरिकालाई एसपीपी सम्झौता अगाडि बढाउन असमर्थ रहेको लिखित जानकारी। सरकारले गरेको निर्णयमा दृढ रहनुका साथै असंलग्न परराष्ट्र नीति अनुरूप सरकार सञ्चालन हुने परराष्ट्र मन्त्री खड्काको दावी। जीवन बीमा कम्पनीबाट 2 करोड 50 लाख रुपैयाँ हत्याउन बाँकेमा 6 जनाको समूहले गर्यो एक युवाको योजनाबद्ध हत्या। बीमाको रकमकै लागि नक्कली श्रीमती बन्ने युवती सहित 6 जना पक्राउ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 2 घण्टा लामो टेलिफोन कुराकानी। ताइवानको विषयलाई लिएर दुवैले दिए एकअर्कालाई चेतावनी।
र कतार विश्वकप 2022 छनौटमा इक्वेडरले गैर नागरिक खेलाडी खेलाएको भन्दै कारवाही गर्न चिलीले गर्यो अपिल। इक्वेडरका गोलरक्षक बेरोन कास्टिलो कोलम्बियाको टुमोकोमा जन्मेको दावी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।